चाहिँ मेडिटेरेनियन सीको बिचमा पुगेको छु गाइज। यो चाहिँ मेडिटेरेनियन सी हो। ल, यो नारिया भन्दो रहेछ यो जग्गाको नाम। इजरायलमा पर्छ यो नारिया। र अहिले म इजरायल आएको छु, हिजो मात्र आइपुगेको। र अहिले मलाई मेरो यहाँ इम्प्लोयर्सले चाहिँ मलाई घुमाउनु ल्याएको छ, इम्प्लोयर्स वाइफले है। उहाँहरू चाहिँ मेरो इम्प्लोयर्स वाइफ। ओके गाइज, यस्तै सनसेट हुन लागेको छ, दामी अहिले भ्यू है। आम्मामा के मजाको, दामी लाग्यो मलाई चाहिँ, एकदमै दामी। परसम्म हेर्नुहोस् है। ल, यो चाहिँ नारिया सिटी हो है। बिचको साइडमा हिँड्दैछु है। म्याम सर हुनुहुन्छ। It's okay ma'am, doesn't matter. यो अहिले घाम डुब्नै लाग्यो, आधी डुबिसक्यो।
So you see the mountain with the houses above.
Yes, yes.
This is Haifa.
Oh, Haifa, that is Haifa, ma'am. Okay, that mountain is a Haifa, guys. And this is, again I say, Nahariya city. अहिले चाहिँ म यहाँ नारिया बिचको रोडमा हिँडिरहेको छु है। एकदमै दामी छ साथी हो यो रोड, बाटो, यो सिनेरी यो है, मजा आयो मलाई चाहिँ, एकछिन मन पर्यो। बिचको यहाँ चाहिँ इजरायलको फ्ल्याग बनाएको रहेछ, यहाँबाट रहेछ है। तल गएर हेर्नु है, मजा आउँदो रहेछ। यहाँ चाहिँ समुद्रको उयोहरू आउँछ होला क्या, छालहरू। र हेरिहाल्नुहोस् है समुद्र, मेडिटेरेनियन सी। सबै यहाँ पर हेर्नुहोस् है, मेरो म्याम हो। यहाँ पर मजाले मान्छेहरू बसेर घुमिरहेको छ, बसिरहेको छ, टाइम पास गर्दैछ। जस्तै यहाँ यही बिचमा बसेर लगभग अलमोस्ट सनसेट भइसक्यो, देख्नु छोड्यो, अब टुकटुक मात्रै देख्दैछ। This is Nahariya beach, Mediterranean सीको बिच हो है यो चाहिँ। कति सफा है हेर्नुहोस् न, आम्मामा, एउटा केही देख्नु हुँदैन। कास हाम्रो दार्जिलिङ पनि यति सफा भइदिएको भए। Anyway, thank you guys. Next भिडियोमा फेरि तपाईँहरूसँग भेटौँला।